नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल पौष महिनाको 15 गते सोमबार, हेमन्त ऋतु पौष कृष्ण पक्षको औँसी तिथि। औँसी तिथि 4:12 सम्म, त्यसपछि प्रतिपदा तिथि। मूल नक्षत्र 12:43 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 30 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 थिलागा। सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:17। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदै पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु लोसार मनाउने चलन। यस वर्ष सर्प वर्ग रहने नयाँ वर्षको रूपमा तमु लोसार विशेष सांस्कृतिक कार्यक्रम, भोज, नाचगान र परम्परागत रीतिरिवाजका साथ उल्लासपूर्वक मनाउने चलन। विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणको 70 वर्ष पुगेको अवसरमा हिरक महोत्सव मनाउने तयारी। महोत्सवमा कञ्चनजङ्घा संरक्षण क्षेत्र भ्रमणका लागि पदयात्रा गर्न आह्वान गर्ने, यहाँको पर्यटकीय गन्तव्य तथा स्थलको फोटो प्रदर्शनी, स्थानीय समुदायको संस्कार र संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादनको प्रवर्धन र प्रचार, खाद्य परिकारको प्रदर्शनी जस्ता गतिविधि हुने पत्रकार सम्मेलन मार्फत जानकारी। ब्रिटिस सेनालाई गोर्खाली सेनाले हराएको ऐतिहासिक युद्धस्थल पर्सागढीमा पुस 19 गते पर्सागढी 210औं विजय महोत्सव मनाउने तयारी। पर्सागढी नगरपालिकाको आर्थिक सहयोग, नेपाली सेना तथा स्थानीयवासीको सहभागितामा पर्सागढी मन्दिर व्यवस्थापन समितिले महोत्सव आयोजना गर्दै। अब समाचार विस्तारमा। आज पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गरेका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। एक रिपोर्ट।
यस वर्ष सप्रिलोह अर्थात् सर्पवर्ग वर्ष रहने बताइएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि सप्रिलोह वर्षको शुभकामना आदान प्रदान गर्दै मंगल कामनाका साथ तमु गुरुङ परम्परा अनुसार गुरुङ पुरोहितहरू पच्यु, क्लहेप्री, बोन्पोलम र लामा पुरोहितहरूद्वारा 14 गते रातको 12 बजेतिर दुःख दोखलोको ग्रह दशा शान्ति पूजा गरी पुस 15 गते नयाँ बिहानीको झुल्के घाममा नयाँ वर्गको स्वागत गरी लोसार मनाउने कार्य गरिएको छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। पर्वका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा समेत दिएको छ। तमु पात्र अनुसार तमु लोसार 2081 साल सर्पवर्ग सप्रिलोको वर्ष हो। गुरुङ समुदायमा 12 वर्ग रहेका छन् र हरेक वर्ष एउटा लो परिवर्तन हुने परम्परा छ। यो वर्ग परिवर्तनलाई नयाँ वर्षको रूपमा मनाउँदै तमु लोसार विशेष सांस्कृतिक कार्यक्रम, भोज, नाचगान र परम्परागत रीतिरिवाजका साथ उल्लासपूर्वक मनाइन्छ। तमु समुदायका बारेमा लेखिएका पुस्तक र शोधहरूका अनुसार तमुका पुर्खाहरू छैटौं शताब्दीमा तिब्बतबाट नेपाल आएर मुख्यतया उच्च हिमाली र उच्च पहाडी भेगमा बस्ने समुदायका रूपमा चिनिन्छन्।
ताप्लेजुङमा आगामी वैशाखमा कञ्चनजङ्घा हिरक महोत्सव मनाइने भएको छ। विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणको 70 वर्ष पुगेको अवसरमा हिरक महोत्सव मनाउन लागि हो। महोत्सवमा कञ्चनजङ्घा संरक्षण क्षेत्र भ्रमणका लागि पदयात्रा गर्न आह्वान गर्ने, यहाँको पर्यटकीय गन्तव्य तथा स्थलको फोटो प्रदर्शनी, स्थानीय समुदायको संस्कार र संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादनको प्रवर्धन र प्रचार, खाद्य परिकारको प्रदर्शनी जस्ता गतिविधि हुने पत्रकार सम्मेलन मार्फत जनाइएको छ। समुद्री सतहदेखि 8500 86 मिटर उचाइ रहेको कञ्चनजङ्घा हिमालको सन् 1955मा मे 25मा बेलायतका आरोही जर्ज ब्यान्डले पहिलो पटक आरोहण गर्नुभएको थियो। एक रिपोर्ट।
कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदको आयोजनामा कञ्चनजङ्घा आरोहणको 70औं वार्षिक उत्सव अर्थात् हिरक महोत्सव मनाउन लागि हो। परिषदले सदरमुकाम फुङलिङमा आइतबार पत्रकार सम्मेलन गर्दै 2082 साल वैशाख 5 गतेदेखि 7 गतेसम्म 3 दिन कञ्चनजङ्घा हिरक महोत्सव मनाइने जानकारी दिएको छ। कञ्चनजङ्घा हिरक महोत्सव परिषदको मुख्य कार्यालय रहेको फताङलुङ गाउँपालिका 6 लेलेपमा आयोजना गरिने भएको छ। परिषदका सदस्य सचिव मनकुमार राईका अनुसार कञ्चनजङ्घा संरक्षण क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गरी पर्यटन विकास र प्रवर्धन गर्ने उद्देश्यले हिरक महोत्सव आयोजना गर्न लागि हो। महोत्सवमा कञ्चनजङ्घा संरक्षण क्षेत्र भ्रमणका लागि पदयात्रा गर्न आह्वान गर्ने, यहाँको पर्यटकीय गन्तव्य तथा स्थलको फोटो प्रदर्शनी, स्थानीय समुदायको संस्कार र संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादनको प्रवर्धन र प्रचार, खाद्य परिकारको प्रदर्शनी जस्ता गतिविधि हुने पत्रकार सम्मेलन मार्फत जनाइएको छ। यस्तै खुला पुरुष भलिबल प्रतियोगिता पनि सञ्चालन गरिने परिषदले जनाएको छ। कञ्चनजङ्घा हिरक महोत्सवलाई व्यापक बनाउन काठमाडौँमा राष्ट्रिय स्तरको महोत्सव लक्षित कार्यक्रम सञ्चालन गर्ने योजना रहेको परिषदका कार्यालय सचिव मनकुमार लिम्बूले जानकारी दिनुभएको छ। त्यस्तै बेलायती राजदूतावासको व्यवस्थापन तथा समृद्ध पहाड परियोजनाको समन्वयमा बेलायतमा समेत हिरक महोत्सव अन्तर्गतको कार्यक्रम गर्ने गरी प्रक्रिया अघि बढाइएको समृद्ध पहाड परियोजनाकी कार्यक्रम संयोजक चित्रा कुमारी चसुङले बताउनु भएको छ। कोभिड-19 महामारीपछि कञ्चनजङ्घा क्षेत्रको भ्रमण गर्ने बाह्य तथा आन्तरिक पर्यटकको वृद्धि भइरहेको बेला महोत्सवले थप टेवा पुग्ने अपेक्षा राखिएको कञ्चनजङ्घा संरक्षण क्षेत्र कार्यालयका संरक्षण अधिकृत प्रमोद कुमार यादवले बताउनु भएको छ। महोत्सवले कञ्चनजङ्घा क्षेत्रको प्रचार प्रसार र प्रवर्धनमा व्यापकता पाउने र पर्यटकको उपस्थिति बढ्ने विश्वास राखिएको छ। समुद्री सतहदेखि 8586 मिटर उचाइमा रहेको कञ्चनजङ्घा हिमालको सन् 1955 मे 25मा बेलायतका आरोही जर्ज बेन्डले पहिलो पटक आरोहण गर्नुभएको थियो। यसअघि 2073 साल मङ्सिरमा पनि कञ्चनजङ्घा आरोहणको 60 वर्ष पुगेको अवसरमा ताप्लेजुङमा हिरक महोत्सव आयोजना गरिएको थियो।
ब्रिटिस सेनालाई गोर्खाली सेनाले हराएको ऐतिहासिक युद्धस्थल पर्सागढीमा पुस 19 गते पर्सागढी 210औं विजय महोत्सव मनाइने भएको छ। नेपाली सेना र पर्सागढी नगरपालिकाको सहकार्यमा पर्सागढी मन्दिर व्यवस्थापन समितिले हरेक वर्ष झैं यस वर्ष पनि महोत्सव मनाउन लागेको हो। 1871 पुस 19 गते पर्सागढीमा स्थानीय रञ्जित चौधरीको कुशल युद्ध नीति तथा स्थानीयवासीको सक्रियतामा आधुनिक हतियारले सुसज्जित ब्रिटिस भारतका विशाल सेनालाई पराजित गरेर गोर्खाली सेनाले हासिल गरेको ऐतिहासिक विजयको सम्झनामा महोत्सवको आयोजना गर्न लागेको शनिबार आयोजित पत्रकार सम्मेलनमा व्यवस्थापन समितिले जनाएको छ। पर्सागढी नगरपालिकाको आर्थिक सहयोग, नेपाली सेना तथा स्थानीयवासीको सहभागितामा पर्सागढी मन्दिर व्यवस्थापन समितिले महोत्सव आयोजना गर्न लागेको हो। नेपाली सेनाको एकीकरण मार्ग कार्यक्रमलाई निरन्तरता दिँदै कार्यक्रम नगरपालिकाको कार्यालय हरपुरमा यही पुस 19 गते बिहान 10 बजे भेला भई विभिन्न झाँकी एवं नेपाली सेनाको टोलीका साथमा बाजागाजासहित हर्षोल्लासका साथमा पदयात्रा गर्दै वडा नम्बर 6 स्थित युद्धस्थल पर्सागढी मन्दिर परिसरमा पुगेर विजय महोत्सव कार्यक्रममा परिणत हुने पर्सागढी नगरपालिकाले जनाएको छ। पर्सागढी र पर्सागढी मन्दिर पर्साको एक मात्र ऐतिहासिक युद्धस्थल रहेको भए पनि ओझेलमा परेको गुनासो गर्दै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बृजमोहन चौधरीले मन्दिरको दुवैतर्फ नदी तथा खोला सबैभन्दा ठूलो बाधक रहेको र मन्दिर लगायत आसपासका क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न तिनै तहको सरकार लगायत उद्योगी व्यवसायीको पनि ध्यान पुग्नु आवश्यक रहेको बताउनु भएको छ। पर्सागढी क्षेत्रको विकासका लागि पालिकाले सक्दो सहयोग गर्ने पर्सागढी नगरपालिकाका मेयर गोकर्ण पाठकले जानकारी दिनुभएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदै पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु लोसार मनाउने चलन। यस वर्ष सर्प वर्ग रहने नयाँ वर्षको रूपमा तमु लोसार विशेष सांस्कृतिक कार्यक्रम, भोज, नाचगान र परम्परागत रीतिरिवाजका साथ उल्लासपूर्वक मनाउने चलन। विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणको 70 वर्ष पुगेको अवसरमा हिरक महोत्सव मनाउने तयारी। महोत्सवमा कञ्चनजङ्घा संरक्षण क्षेत्र भ्रमणका लागि पदयात्रा गर्न आह्वान गर्ने, यहाँको पर्यटकीय गन्तव्य तथा स्थलको फोटो प्रदर्शनी, स्थानीय समुदायको संस्कार र संस्कृति झल्कने सांस्कृतिक कार्यक्रम, स्थानीय उत्पादनको प्रवर्धन र प्रचार, खाद्य परिकारको प्रदर्शनी जस्ता गतिविधि हुने पत्रकार सम्मेलन मार्फत जानकारी। ब्रिटिस सेनालाई गोर्खाली सेनाले हराएको ऐतिहासिक युद्धस्थल पर्सागढीमा पुस 19 गते पर्सागढी 210औं विजय महोत्सव मनाउने तयारी। पर्सागढी नगरपालिकाको आर्थिक सहयोग, नेपाली सेना तथा स्थानीयवासीको सहभागितामा पर्सागढी मन्दिर व्यवस्थापन समितिले महोत्सव आयोजना गर्दै। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।